आदरणीय श्रोता तथा दर्शकहरूमा नमस्कार। असल साथी रेडियो तथा असल साथी मिडिया मार्फत प्रसारण हुने तपाईहरुको आजको राशिफल सुन्नको लागि अनि हेर्नको लागि हाम्रो मिडियाको अगाडि बस्नुभएका तमाम श्रोताहरूलाई स्वागत गर्दै म ज्योतिष शास्त्री महेन्द्र ढकाल तपाईहरुको आजको राशिफलमा प्रवेश गर्नु पूर्व आजको पञ्चाङ्गतर्फ प्रवेश गर्न चाहन्छु। पञ्चाङ्ग पश्चात तपाईहरुलाई म आजको राशिफल अवश्य पनि बताउनेछु। तपाईहरुले हाम्रो मिडिया तथा हाम्रो रेडियो मार्फत प्रसारण हुने कार्यक्रमहरू कस्तो लागिरहेको छ सल्लाह सुझाव दिनुहुनेछ अनि लाइक सेयर कमेन्ट पनि गर्नुहुनेछ, यो पनि कामना गरिरहेको छु। आउनुहोस् लागौँ आजको पञ्चाङ्गतर्फ। पञ्चाङ्ग पश्चात तपाईहरुको राशिफललाई मैले वाचन गर्नेछु। आज रहेको छ विक्रम सम्वत 2077 साल चैत्र महिनाको 9 गते, आज सोमबार रहेको छ। तदनुसार इस्वी सम्वत 2021 आज मार्च 22 तारिक रहेको छ। प्रमादी नाम गरेको सम्वत सूर्य उत्तरायण वसन्त ऋतु रहेको छ। चन्द्रमान अनुसार आज फाल्गुन शुक्ल पक्ष नवमी तिथि भोलि बिहान 5:50 सम्म नै रहनेछ। त्यस पछाडि दशमी तिथि लाग्नेछ। नक्षत्रमा आद्रा नक्षत्र दिवा 5:56 सम्म, त्यस पछाडि पुनर्वसु नक्षत्र लाग्नेछ। विष्कुम्भादि योगमा आज सौभाग्य योग 9:50 सम्म, त्यस पछाडि शोभन योग लाग्नेछ। आनन्दादि योगमा आज कालदण्ड योग रहेको छ। करणमा बालवकरण दिवा 5:27 सम्म, त्यस पछाडि कौलवकरण रहनेछ। सूर्य मीन राशिमा, चन्द्रमा मिथुन राशिमा अनि सूर्य उदय बिहान 6:08 भने सूर्यास्त भरे बेलुकी 6:15 हुनेछ। चन्द्रमा अनुसार आजको यात्राको लागि पनि पश्चिम दिशाको लागि सुखद अनि शुभकारक रहेको छ। यो रह्यो आजको पञ्चाङ्गको बारेमा जानकारी। पञ्चाङ्ग पश्चात आउन सब लागौँ तपाईहरुको आजको राशिफलमा। राशिफलको सुरुवातमा मेष राशिबाट सुरु गरौँ। मेष राशि हुने जनहरूका लागि आजको दिनमा व्यापारमा फाइदा हुने देखिएको छ। कृतिमानी काम गर्ने समय पनि तपाईको आज रहेको छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढेर जानेछ अनि नाम दाम इमान र प्रतिष्ठा तपाईले आज कमाउन पनि सक्नुहुनेछ। साथीभाइहरूको सहयोगले हिम्मत दिलाउने पनि छ। लामो समयदेखि प्रतीक्षा गरिएको काम सम्पन्न पनि हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सक्नुहुनेछ आजको दिनमा। वृष राशि। वृष राशि हुने जनहरूको लागि पनि आजको दिनमा आत्मविश्वास बढेर जाने देखिएको छ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुने देखिन्छ। पारिवारिक जमघटमा मन रमाउन सक्नेछ। मन पर्ने वस्त्र अलंकार आदि उपहार पाइने योग पनि रहेको छ। स्वादिष्ट भोजनको आनन्द समेत तपाईले आज प्राप्त गर्नुहोला। शत्रु परास्तको योग पनि मैले देखिरहेको छु। भाग्यले गर्दा जटिल काममा पनि सहजै रूपमा सफलता मिल्न सक्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि आजको दिनमा व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू तपाईले बढाउन सक्नुहुनेछ। भौतिक सम्पत्ति तथा मानव निर्मित वस्तुहरू प्राप्तिको गतिलो योग पनि रहेको छ। लामो समयदेखि भेटघाट हुन नपाएका मित्रहरूसँग आज तपाईँ भेट हुन पाउनुहुनेछ भने माया प्रेममा आत्मीयताको बढोत्तरी पनि हुने देखिन्छ भने रमाइलो यात्रा पनि आज तपाईँको तय हुने देखिन्छ। विद्यार्थीहरूले अध्ययनमा सफलता पाउनेछन् भने गुरुहरूको राम्रो सहयोग पाउने हुँदा गन्तव्य पहिलाउन पनि सहज हुने देखिएको छ। कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि आजको दिनमा प्रतिस्पर्धात्मक काम व्यवहारमा हात हाल्ने योग देखिएको छ। वाद विवादले गर्दा मनमा अशान्ति छाउन सक्नेछ। विचार पुर्याउनुहोला। सजग र शान्त रूपमा अगाडि बढ्नुहोला। माया र विश्वास गरेको देखावटी गरेर धोका दिने व्यक्तिहरू तपाईँको लागि आज प्रशस्तै मात्रामा भेटिनेछन्। सञ्चित धनको नाश हुन पनि सक्नेछ। तैपनि तपाईँले नयाँ कामको अवसर अथवा प्राप्त अवसर पनि प्राप्त गर्न सक्नुहुने देखिएको छ। सिंह राशि। सिंह राशि हुने जनहरूका लागि आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने ख्याल गरेर मात्र तपाईँ अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँको यात्रा अनर्थपूर्ण हुन सक्ने योग देखिएको छ। मन अतालिन सक्नेछ। खानपिनमा सजग रहनुहोला, अन्यथा शरीरमा आलस्यता तथा पेटमा गडबडी पनि देखिन सक्नेछ। काम कारोबार गर्दा ध्यान पुर्याएर गर्नु नै तपाईँको लागि आज उत्तम हुने देखिन्छ। कन्या राशि। कन्या राशि हुने जनहरूका लागि आजको दिनमा बन्द व्यापार र कृषि क्षेत्रमा मध्यम रहने देखिन्छ। धनागमन हुने दृष्टिले आजको दिन सामान्यतया ठिकैको दिन रहने हो कि जस्तो छ, तर व्यावहारिक कठिनाईको सामना भने तपाईँले आज गर्नुपर्ने हुन्छ। आहार विहार र खानपानको समय तपाईँको आज नमिल्न सक्नेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति सचेत रहनुहोला। बोलीमा खासै प्रभाव पनि रहने देखिँदैन। तपाईँको भावनाको कदर आज नहुन पनि सक्ने देखिएको छ। तुला राशि। तुला राशि हुने जनहरूका लागि आजको दिनमा मनमा सद्विचार कायम रहन सक्नेछ। पढाइ लेखाइमा प्रगति हुँदै जानेछ। कहीँ कतै आफ्नो प्रतिभाको कमीको महसुस तपाईँले गर्नुहुने छैन।
धेरै व्यक्तिको समर्थन पनि तपाईँलाई रहनेछ। समयको धेरै समयसम्म तपाईँले जुन समय छ आजको दिन, त्यो समयको धेरै समय कामको चासो रहनेछ। लामो यात्रा पनि गर्नुपर्ने योग रहेको देखिन्छ। नयाँ नयाँ मित्रहरू आज तपाईँले बनाउन सक्नुहुनेछ। सहयोग र सहकार्यको विकास पनि हुँदै जाने देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूका लागि आजको दिनमा भाग्यबलमा अभिवृद्धि हुने देखिन्छ। धार्मिक वा दार्शनिक गतिविधिमा आकर्षण बढ्ने देखिन्छ। रोकिएका काम सम्पन्न हुन गर्न मद्दत पुग्नेछ। व्यापार गर्नेले बेलुकी पख सोचे जस्तै लाभ लिन सक्नेछन्। लगानीमा रहेको रकम उठाउन गरिएको प्रयास सफल हुने देखिन्छ। सामाजिक कामबाट प्रशंसा हुने पनि देखिएको छ। धनुराशि। धनुराशि हुने जनहरूका लागि आजको दिनमा काम रोकिनाले परिस्थितिमा केही असहज हो कि जस्तो लाग्नेछ, बन्नेछ पनि। स्वास्थ्यका लागि आहार विहारमा ध्यान दिनुपर्ला। व्यस्तता बढ्नेछ भने शारीरिक समस्याले कमजोरीको अनुभूति पनि गराउनेछ। व्यावहारिक समस्याले काममा मेसो मिलाउन नसक्ने अवस्था पनि देखिनेछ। अरूका लागि बुद्धि खर्च गर्नुपर्नेछ। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउने पनि चेष्टा गरिरहेका हुनेछन्। गोपनीयतामा अलि सजग रहनुहोला, तपाईँको लागि तब मात्र राम्रो हुनेछ। मकर राशि। मकर राशि हुने जनहरूका लागि आजको दिनमा प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। घुमफिर तथा मनोरञ्जनको समय रहेको छ। प्रेम र मित्रताको बन्धन पनि कसिलो हुने देखिन्छ। भौतिक साधनाले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। शोकले खर्च भने बढाउन सक्नेछ। औपचारिकता र उपहारमा पनि अधिक खर्च हुने देखिन्छ। आँटेका काममा साथीभाइबाट सहयोग पनि प्राप्त हुने देखिएको छ। यस्तै गरी कुम्भ राशि। कुम्भ राशि हुने जनहरूका लागि आजको दिनमा कामको चासो रहने देखिन्छ। लामो यात्रा गर्नुपर्ने योग पनि रहन सक्नेछ। नयाँ नयाँ मित्रहरू बन्नेछन्। सहयोग र सहकार्यको विकास पनि हुने देखिन्छ। भौतिक सुख सुविधाको उपयुक्त वातावरण पनि बन्नेछ। साथीभाइको सहकार्यले उचित काम पनि बन्ने देखिन्छ। घर परिवार तथा समाजमा मेलमिलाप हुने पनि देखिएको छ। राशिहरूको अन्तिममा मीन राशि। मीन राशि हुने जनहरूका लागि आजको दिनमा सन्तान पक्षबाट सन्तोष मिल्ने देखिन्छ। आफ्नो क्षेत्रमा साख पनि रहने देखिन्छ। धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा तपाईँ आज सक्रिय हुनुपर्ने योग पनि देखिएको छ। गरेका काममा सफलता पाइने पनि छ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सकिँदैन, तर श्रममूलक काममा भने तपाईँले आज फाइदा लिन सक्नुहुनेछ। यो रह्यो तपाईँहरूको आजको राशिफल। तपाईँहरूको राशिफलमा जे जस्तो बताए तापनि तपाईँहरूको दिन सुखद अनि सुखमय रहनेछ, यो हामी कामना गर्न चाहन्छौँ। र असल साथी रेडियो तथा असल साथी मिडियाका कार्यक्रमहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ, पक्कै पनि हामीलाई सल्लाह सुझाव दिनुहुनेछ अनि लाइक, सेयर, कमेन्ट पनि गर्नुहुनेछ। यो कामना गर्दै आजको राशिफलबाट म ज्योतिष शास्त्री महेन्द्र ढकाल बिदा हुन चाहन्छु। तपाईँहरू भने सुन्दै गर्नुहोस् अनि हेर्दै गर्नुहोस् असल साथी रेडियो तथा असल साथी मिडियाका सम्पूर्ण कार्यक्रमहरूलाई। नमस्कार।